नेकपा एमाले रामेछापले चुनावी प्रचार अभियानलाई तीव्र बनाएको छ। पार्टीले मतदातासँग भेटघाट, घरदैलो तथा कोटसभा लगायतका कार्यक्रम मार्फत आफ्ना धारणा मतदातामाझ पुर्याउने र जनताका गुनासा तथा सुझाव सुन्ने अभियान सञ्चालन गरिरहेको छ। एमाले आयोजना गरेको कोटसभाहरूमा स्थानीयको उल्लेख्य उपस्थितिको कारण कार्यक्रमहरू ठूला सभा जस्तै देखिन थालेका छन्। यसैबीच बिहिबार पार्टीले लिखु तामाकोशी गाउँपालिकाको खिम्ती र तिलपुङ तथा मन्थली नगरपालिकाको चिसापानी र पुराना गाउँमा कोटसभा, भेटघाट तथा घरदैलो कार्यक्रम गरेको छ। चिसापानीमा आयोजित सभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार माधव ढुङ्गेलले यसअघि एमाले सुरु गरेका विकास निर्माणको यात्रालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताको दुःख सुखमा निरन्तरता साथ दिने वचन दिँदै उहाँले इमान्दारपूर्वक जनताको प्रतिनिधिको रूपमा संसदमा प्रस्तुत हुने बताउनुभयो। नागरिकको शिर ननिहुरिने गरी आफूले काम गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
सुरुवात गरेको विकास निर्माणको यात्रालाई समातेर मैले त्योभन्दा अगाडि बढाउने एउटा इमान्दार प्रयास गर्नेछु। तपाईँहरूका दुःख सुखसँग साझेदारी गर्ने, बिमारी हुँदा तपाईँहरूसँग साथ दिन सकियोस्, पढाउने बेलामा तपाईँका छोराछोरी पढाउने बेलामा राय सुझाव सल्लाह र गाइडलाइन्स मात्रै होइन, त्यसको लागि आवश्यकता पर्दा तपाईँहरूको लागि के थप सहयोग गर्न सक्ने अवस्था बन्छ त्यो गर्न सकियोस्। भोलि रोजगारीका सिलसिलामा आफ्ना छोराछोरीहरू कहीँ सेटलमेन्ट गर्नु पर्यो भने त्यहाँ तपाईँलाई बल पुर्याउन सकियोस्। योग्यता अनुसारको काम, काम अनुसारको दामको एउटा जुन हाम्रो परिपाटी हामीले हाम्रा मान्यता अगाडि सारेका छौँ त्यो अनुसारको काम गर्ने कुरामा तपाईँहरूको सारथी हुन पाइयोस्। बस, र तपाईँहरूलाई इमान्दारपूर्वक तपाईँहरूको प्रतिनिधिको रूपमा म संसदमा प्रस्तुत हुन पाऊँ, जस यति मात्रै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मलाई लाग्छ चिसापानीवासीले यति भन्दा पुग्छ जस्तो लाग्छ मलाई।
कार्यक्रममा समानुपातिक तर्फका उम्मेद्वार राजकुमार श्रेष्ठले विकास निर्माणका अधिकांश काम एमाले नेतृत्व गरेको उल्लेख गर्दै पुनः नेतृत्वमा पुर्याउन मतदाताहरूलाई आग्रह गर्नुभयो।
विकास निर्माण सबै काममा हाम्रो साथीहरूले नेतृत्व गर्नुभएको छ, हाम्रो विचारले नेतृत्व गरेको छ, हाम्रो गतिविधिले नेतृत्व गरेको छ। भनेपछि अब यो निर्वाचन बेलामा यहाँहरू जम्मै उपस्थित हुनुभएको छ, हाम्रो कुरा पनि सुनौँ, त्यो कुरा सुनाउँ पनि भनेर होला, यहाँहरूको कुरा हामी सुन्छौँ को मार्फत भने यहाँ पनि वडाध्यक्ष हाम्रो पनि गोपाल काका मार्फत होइन, हाम्रो नगरपिता हुनुहुन्छ उहाँहरू मार्फत र यहाँ चाहिँ जो जो हाम्रो चाहिँ पार्टीमा सक्रिय रहनुभएको हरेक मार्फत हामी यहाँहरूको कुरालाई हामी ग्रहण गर्छौँ, यहाँहरूको हरेक समस्यामा हामी जोडिने कोसिस गर्छौँ र कुनै पनि ढङ्गले हामी के चाहिँ हुँदैन भने यहाँहरूको भावना, यहाँहरूको मर्म र यहाँहरूको एक खालको चाहिँ सुझाव आकाङ्क्षा विपरीत हामीबाट कुनै पनि प्रकृतिको गलत कार्यहरू हुने छैन।
कोटसभामा बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश प्रसाद ढुङ्गेलले वर्तमान निर्वाचनलाई एमालेलाई कमजोर पार्ने र जनमत विभाजित गर्ने प्रपञ्चका रूपमा व्याख्या गर्नुभयो। जनतामा एमालेप्रतिको बलियो विश्वास रहेको दावी गर्दै उहाँले त्यस्ता प्रयासहरू असफल हुने बताउनुभयो। अहिलेको राजनीतिक बहस जलाउने र बनाउने शक्तिबीचको सङ्घर्ष भएको उहाँले बताउनुभयो। नयाँ शक्ति बन्दै उभिएका समूहले विध्वंस मात्र गरेको बताउँदै उहाँले निर्माण र स्थायित्वको पक्षमा उभिने मतदाताले एमालेलाई रोज्ने विश्वास व्यक्त गर्नुभयो। जेलबाट भागेर आएका व्यक्तिहरू घन्टी बजाउँदै आफूलाई ठूलो शक्ति ठान्ने प्रवृत्ति बढेको भन्दै उहाँले यो दुर्भाग्यपूर्ण भएको बताउनुभयो।
निर्माण गर्ने के त हो भने एमालेमा भोट हाल्छ। अहिलेको मुद्दा भनेको जलाउने र बनाउनेको मुद्दा हो। अहिले नयाँ भन्नेले जलाउने हो, नयाँ जो पार्टी आफूलाई नयाँ भन्छ उनले जलाउने हो, एमाले बनाउने हो। सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, नेताहरूका घर जले, धन्न यहाँ वडा कार्यालय बाँको यहाँ भएन, अन्त निर्वाचित अङ्गमा काम गर्ने थलोहरू जले, पुलिसका ड्रेस खोसियो, बन्दुक खोसियो, जेलभित्र बसेका कैदी अपराधीहरू बाहिर आए, उनले नै ढ्याङ्ग्रो बजाइरहेको छन्। जेलबाट वही निस्किन्छ, वही ठुलो भन्छ, भागेर आउने कैदीले ठुलो हो भन्यो भने कसरी पत्याउने? तर अहिले यस्तो लहर आएको छ, त्यस्तो पनि पत्याउने केही केही मान्छे भएका छन्। यो अवस्थाबाट यसलाई निराकरण गर्नको लागि एमालेलाई विशेष गरी विस्थापित गर्न, केपी ओलीलाई कमजोर बनाउन, एमालेमा यो मुलुकमा एमाले कमजोर बनाउनको लागि गरिएको प्रपञ्चपूर्ण चुनाव हो यो। तर जनता सचेत भएको हुनाले, हाम्रो विश्वास भएको हुनाले तिनका सपनालाई हामीले धुलो पिठो पारिदिन्छौँ र बहुमत प्राप्त गर्छौँ, हाम्रो विश्वास हो। त्यसर्थ हामी चुनावमा आयौँ।
कार्यक्रममा बागमती प्रदेश कमिटी सदस्य रत्नप्रसाद गौतमले एमाले नागरिकको सुख दुःखको साथी भएको बताउनुभयो। विकास निर्माणका काममा सधैँ नेतृत्व गरेकोले त्यसका जस अपजस सबै एमाले लिने उल्लेख गर्दै उहाँले हरेक नेपालीलाई अप्ठ्यारो पर्दा एमाले साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेकपा एमाले केन्द्रदेखि तलसम्म एउटै नीति, एउटै विचार, एउटै सिद्धान्त, एउटै व्यवहार, सबैको एउटै भावनाले सबै नेताले बोल्ने एउटै कुरा हो। हाम्रो यहाँ विकास निर्माणको कामहरूमा सबै सधैँ एमाले यहाँ नेतृत्व गरे हुनाले एमाले नै यहाँको जस अब जस सबै एमालेलाई छ। त्यसैले भोलि हुने विकास निर्माणका काममा पनि एमाले नै जिम्मा लिने हो। यो विकास निर्माणको काममा कमरेड माधव ढुङ्गेललाई तपाईँहरूले भोट दिएर जिताएपछि पार्टीको समानुपातिक तर्फबाट राजकुमार सरले समानुपातिकबाट प्रतिनिधि सभामा उपस्थित भएपछि विकास निर्माणको काममा उहाँहरूलाई अगाडि लागेर, कमरेड कैलाश ढुङ्गेललाई अगाडि लाएर पुरुषोत्तम कणेरियाको नेतृत्वमा एमालेको टोली मन्त्रालय गएर अथवा नीति निर्माणका कुराहरूमा पनि लबिङ गरेर यो चिसापानी लगायत रामेछापका सम्पूर्ण 64वटै वडामा विकास गर्ने, एमाले विकास गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईहरुलाई सबै कुरोमा अप्ठ्यारो पर्दा नेकपा एमाले हुन्छ। हरेक बिरामीलाई अप्ठ्यारो पर्दा नेकपा एमालेको अगुवाईमा हामीले सहयोग गरेर यहाँ तपाईहरुको अप्ठ्यारोलाई सहजीकरण हुन्छ।
कार्यक्रममा पार्टी नेता शान्तिप्रसाद पौडेल, बागमती प्रदेश कमिटी सदस्य आनन्द कुमार श्रेष्ठ, लव श्रेष्ठ, गोपाल श्रेष्ठ, हर्कमाया माझी, जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कणेरिया, उपाध्यक्ष होतराज ढकाल, सचिव प्रकाश कुमार कार्की, उपसचिव मखमली श्रेष्ठ, पालिका कमिटी अध्यक्ष रामबाबु घिमिरे लगायतका नेताहरू, जनसङ्गठनका नेताहरू तथा वडा कमिटीका पदाधिकारी तथा स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो।